पानी र बाछिटा। बाहिर पानी परिरहेछ। खैरो खैरो देखिसकेको पिचलाई पानीका थोपाले पखालिसकेको छ। कालो तावामा मानौँ मकैको फुल फुटे झैँ पानीका थोपा फुटिरहेछन्, पग्लेर बिलाइरहेछन्। ससाना बाछिटा चिसो हावामा पखेटा फिजाइरहेछन् र ऐनामा तासिन आइरहेछन्। म झ्यालनिर उभिएको छु र ऐना छिचोलेर बाहिर देखिने धमिलिँदै गइरहेको दृश्य हेरिरहेछु। मानिसको अनुहार अब अस्पष्ट भइसकेको छ र ती सिर्फ आकृतिको भरमा आफ्नो रूपको धारिलोपन गुमाएर ऐनामा चिप्लिरहेछन्। म ऐनाको वारिपट्टिबाट तिनलाई चिन्न नसक्ने भइसकेँ। वर्षामा कि त बाहिर पानीमा भिज्नुमै आनन्द छ, कि त ऐनाको आवरणमा लुकेर अरू भिजेको हेर्नुमा। मसँग मोटर छैन, नत्र त्यस्तो मुसलधारे पानी परिरहेको बेला मोटरमा बस्ने थिएँ र विन्ड स्क्रिनमा पानी परिरहेको र वाइपरले पन्छाएर सफा पारिरहेको हेर्ने थिएँ। अहिले जो झ्यालमा उभिएर आकृतिविहीन मानिसका छाया हेरिरहेछु, यसले मेरो मनमा सुतिसकेका तर बराबर बिउजिन खोज्ने चरित्रहरू आङ तान्दै जुर्मुराइरहेछन्। ती चाहन्छन् म तिनलाई सम्झिदिउँ। मेरो सम्झनाको माध्यमबाट ती मरेर बिलाइसकेका एक ताकाका मेरा परिचितहरू यस संसारमा आउन चाहन्छन् फेरि। आऊ, जो आउन चाहन्छौ आऊ। म अझै बाँचेको छु र ऐनाको आवरणमा छु। यस निम्ति आऊ, तिमीलाई म सम्झिदिन्छु। बालक बबुरो द्विज सुकनामा हुँ म परेको छु पिंजरामा। आँखा चिम्लेर पलेटी मारेर 45 देखि 90 डिग्रीको कोणमा सम्पूर्ण जिउ हल्लाएर म पढिरहेछु। एक गुरु छन् अगाडि बसेका, कोगिटाको दौरा सुरुवाल, पटुका, ढाकाको टोपी लगाएका र दारी पालेका। 15-20 दिनमा मात्र एक दिन के झोक चल्छ क्यारे, गुरुबाजे दारी तासेर आउँछन्, नत्र भने सधैँ हुन्छ त्यो। त्यो दारी आवश्यक पनि छ। यसले उनको मुखबाट बगेको र्याल चिप्लन अलि ढिलो गरिदिन्छ। यसै निमित्त उनी धेरै बेरसम्म टाउको भित्तामा अडेस लगाई उहुन सक्छन्। उनको घर किर्तिपुर छेउछाउमै कुनै गाउँतिर छ। सहरमा एक दुई घरमा पढाउँथे, यति मलाई थाहा छ। गुरुबाजे बाहेक र उनको त्यो पढाइरहेको रूप बाहेक उनको बारेमा म केही बढी जान्दिनँ पनि। उनले मलाई नेपाली र पछि संस्कृत पढाए। उनको क्षेत्रभन्दा म बाहिर पुगुन्जेल भाइहरू उनको शिष्य भए। यसरी उनले हाम्रो घरमा 9-10 वर्ष पढाए। अनि उनी त्यसै गरी मरे जसरी एक साधारण मानिस रोज मर्छ। एक दिन उनका 8-9 वर्षका छोरा बर्खी बारेर पुरानो मालिकको घरमा पुरानो सम्बन्ध कायम राख्न आए। त्यसै बेला मैले थाहा पाएँ गुरुबाजे मरेछन्। गुरुबाजे किन मेरो मनमा अक्सर जुर्मुराउँछन्, यो मैले बुझ्न सकेको छैन। आज जो ऐनामा पानीको बाछिटामा उनी देखा परिरहेछन् त आज यसबारेमा अलि सोची पनि दिउँ न त। गुरुबाजे, तिमीमा केही विशेषता त मैले देखिनँ। सर्वप्रथम नेपाली तिमीबाट पढे भन्ने भावनालाई महत्त्व दिने म त्यतिको भावुक पनि होइन। त म तिम्रो परिश्रमका निमित्त कृतार्थ छु। यसो सोची हेर्दा त्यस बेलाको नेपालको सामाजिक व्यवस्थामा हाम्रो घरमा गुरुको रूपमा प्रवेश पाएकोमा तिमी स्वयं हामीप्रति कृतार्थ थियो होला। यसलाई मेरो अहम नभन्ठाने। म आज तिम्रो र मेरो सम्बन्धलाई चिरफार गरेर यसको महत्त्व बुझ्ने प्रयासमा छु। मैले तिमीबाट चिमोट्याइ खाएकाले मेरो अर्धचेतन मस्तिष्कको तहमा तिमीप्रति जम्न गएको घृणा पनि यो कदापि होइन। घृणा गरिन लायक न तिम्रो रूप थियो, न स्वभाव, न फेरि प्रेम गर्न लायक नै। त म तिमीलाई जीवनमा खास गरी त्यस्ता बेलामा जब म गाईले चाहिँ खाइसकेका कुरा ओकली मुखमा ल्याएर उक्राइरहन्छु, तिमीलाई त्यस बेला किन सम्झन्छु? किन मेरा आँखामा तिम्रो कथित टाउको भित्तामा अडेको मुखबाट र्याल बगेको दृश्य आइरहेछ? आज जब तिमी मरेको यत्तिका वर्ष भइसकेर आज जब सायद तिम्रो छोरो पनि तिमीलाई मैले जस्तै गम्भीरतापूर्वक सम्झिँदैन होला, म किन तिमीलाई सम्झिरहेछु? गुरुबाजे, सायद मर्नुभन्दा धेरै अघि नै तिमी मरिसकेका थियौ। तिम्रो जीवनमा कुनै आकाङ्क्षा, कुनै उद्देश्य थिएन सायद। तिमी यति बढी थाकेका थियौ, तिम्रो अघिल्तिर बसेर नवजीवनको लयमा झुमिरहेको, ज्ञानको आँच तापिरहेको मेरो जागरुक बाल्यावस्था पनि महत्त्वहीन थियो। नत्र तिमी किन त्यसरी आँखा बन्द गरेर झोक्राउन सक्थ्यौ? अथवा तिमीलाई त्यो ज्ञान प्राप्त भइसकेको थियो जुन हासिल गर्न म भर्खर बामे सर्दै थिएँ। तिमीले सायद जीवनको निरर्थकतालाई पटुकाको तहमा पोको पारिसकेका थियौ। आज जो मानिसको अनुहार म देख्छु त्यसमा पनि त्यत्तिकै निष्क्रियता र निष्पक्षता छ। मानव मर्नु र बाँच्नुको बीचमा सिर्फ एक पारदर्शी ऐना छ। गुरुबाजे, म यसो सम्झन्छु, तिमी कुन युगमा जन्मेनौ र कुन युगमा मरेनौ? तिमी जस्ता अनेक नेपालमा रोज जन्मिन्छन्, रोज पटुका बाँध्छन् र रोजै मर्छन्। तिम्रो जीवन मार खाइसकेको बोका शिर र धड झैँ छ। स्पन्दन छ दुवैनिर, दुवै चलमलाइरहेछन्, दुवैमा सायद प्राण छटपटाइरहेछ र दुवै मरि पनि सकेका छन्। र धारिलो आकाङ्क्षाको खुकुरीले तिम्रो केही पनि बोकेन, सिर्फ तिम्रो एक दुई थोपा रगत त्यसमा तासिन पुगेको थियो र त्यो पनि दापमा हाल्नु अघि समयले पखाली पुछिदिनेछ। तिमीलाई सम्झिँदा मलाई जीवनका अनेक दर्शनहरूले चिमोट्छन् र बाछिटाको चिसोपनले ऐनाको वारीपट्टि जसरी छिचोलेको छ र एउटा बाफिलो पत्र त्यसमा जसरी जम्न गएको छ, त्यसै गरी गुरुबाजे, आज तिम्रो जीवनको निरर्थकता मेरो जीवनमा मृत्युको त्यो पारदर्शी ऐना वारी नै जम्न थालिरहेछ। यो ऐनामा देखिएको धार मरेको जो एक छाया छ, त्यो ऐना पारीको तिम्रो छाया हो वा ऐना वारीको मेरै प्रतिबिम्ब, म बुझ्न सक्दिनँ। हात लगेर म ऐना पुछिदिन्छु। अर्धगोलाकार पुछिएको त्यो ऐनाबाट म देख्छु एक अर्कै अनुहार मलाई चियाइरहेछ। रामदाई, साना पुड्का, उमेरले खुम्चिन थालिसकेका। म 15-16 वर्षको छु र उनी मभन्दा झन्डै पुड्कै छन्। बगैँचामा उनी काम गरिरहेछन्, तर बगैँचे होइनन्, बगैँचे अरू नै छन्। उनी मलाई एक शिक्षक झैँ प्रदर्शन गरिरहेछन्। लाउरे फुलको गानामा मसीको इन्जेक्सन दिएर त्यसको फुल्ने फुलमा छिरबिरेपन ल्याउने उनको आफ्नो अन्वेषण। मेरा आँखामा त्यस बखत लाउरे फुल फुलिसक्यो। त्यसको रङ र साइज मैले पहिल्याइसकेँ। म उनलाई त्यस निर्माणमा मद्दत गरिरहेछु र मलाई मनमा नै सृजनाको सहयोगमा तृप्ति मिलिरहेछ। रामदाई एक आज्ञाकारी श्रोता र शिष्य पारेर धपक्क बलेका छन्। कता कताबाट पानी फुर्र एक झोका आइदिन्छ। हामी उठ्छौँ काम छाडेर। टुक्रुक्क बसेर घन्टौँ काम गरिरहेकाले उनको सुरुवाल घुँडानिर भुक्लुक्क परेको छ। तिनको त्यही कुप्रिएको रूप नै मेरो चिरस्मरणीय रूप हो। म उनलाई छाडेर माथि आउँछु र आफ्नो बुवालाई भर्खरै पाएको ज्ञान भन्छु। लाउरे रङबिरङको छिरबिरे पोहोर पहेँलो मात्र थियो, सेतो मात्र थियो। अब यसपालि पहेँलो र कालो रङ मिलेको, सेतो र रातोको कम्बिनेसन। तर बुवा खै? बुवाको ढोका बन्द किन? म ढोका घचघच्याउँछु, कुनै प्रत्युत्तर छैन। फेरि घचघच्याउँछु। शान्त बजै ओर्लिन्छन् माथिबाट र मलाई बताउँछिन्, बुवा अहिले अड्डाको जरुरी कागजपत्र हेरिरहेछन् र सीता भाउजू, रामदाईकी तरुनी स्वास्नी, त्यही कोठामा आमाको कपाल कोरिरहेकी छिन् रे। म निराश बनी तल ओर्लन्छु। देख्छु आमा त भान्सामा। म आमालाई सोध्छु पनि, तर आमा त्यसको जवाफमा मलाई खाजा पो खान दिन्छन् अनि मेरो आँखाले वातावरणको कृत्रिम सत्यता पहिलाउँछन्। मलाई कता कता एउटा चोट लाग्छ, मानौ मेरो भावनाका गहनामा वास्तविकताका विभिन्न रङको इन्जेक्सन परिस्थितिले दियो। अब मेरो कल्पना मानौ सफा पहेँलो र सफा सेतो फुलमा कहिले पनि फक्रने छैन। म उठेर रामदाई कहाँ जान्छु र उनलाई यस्ता आँखाले हेर्छु, मानौ ती आँखाका ज्योतिबाट उनको मन पढ्न सकौँला। उनी मलाई गडेउलाको गुणमाथि व्याख्यान दिन थाल्छन् र वर्षौँ लाग्छ मलाई उनले ज्ञानलाई आफ्नो अज्ञानताको पर्दाले छोपेको तथ्य पत्ता लगाउन, तर त्यस बेलासम्म म बुझ्ने पनि भइसकेको हुन्छु। मानिसको ज्ञान उसको नाइटोको जराबाट उम्रेको हुन्छ, जस्तो जरा जसलाई रोजै बिहान बेलुका मल हाल्नुपर्छ, दाल भात डुकुको। रामदाई, तिमी गुरुबाजेभन्दा कुनै कुरामा कम छैनौ। उनले जीवनको निरर्थकता सामु आफ्नो हार स्वीकार गरेर आँखा चिम्लिदिए। तिमीले हार खाएनौ म भन्दिनँ, तर तिमी आँखा चिम्लिदिएर ती सत्यबाट उम्किन खोज्ने पलायनवादी थिएनौ। कति छन् तिमी जस्ता जो पत्नीलाई प्रत्येक दिन अर्काको काखबाट झिकेर अङ्कमाल गर्न सक्छन्? कति छन् तिमी जस्ता जो वास्तविकता बुझेर त्यसको लयमा झुम्न सक्छन्? नैतिकताको हरियो चस्मा लगाएर आँखा फुटेका गोरुहरू मैले देखेको छु, तर तिम्रो कुरा अर्कै छ। तिमीले मलाई त्यो ज्ञान दियौ जो सायद 100 जन्ममा पनि गुरुबाजेबाट म पाउने थिएन। तिम्रो एक जीवनमा मानिसको जङ्गली युगदेखि आजसम्मको इतिहास सञ्चित भएको लाग्छ मलाई। बलियाले निर्धालाई जहिले पनि थिचेकै छन्, कहिले बलले, कहिले बुद्धिले, कहिले धनले। थाहा पाइकन थाहा नपाउने बानी जो तिमीले गर्यौ त्यसमा उत्तिकै महानता छ जतिको महानता थाहा नपाइकन साधारण बनी मर्ने गुरुबाजेमा छ। गुरुबाजे पर त्यो पिचमा पर्ने पानीको कुनै पनि एक थोपा हो। रामदाई, तिमी त्यो बाछिटा हो जसले हावालाई चिसो पार्छ, ऐना धमिल्याइदिन्छ र पानीमा मिसिन जान्छ फेरि। आज दुवै मरिसकेका छन्, दुवै रोज जन्मिन्छन्, रोज मर्छन्, दुवैको अन्त दुवैको प्रारम्भ एउटै छ। म ऐनामा हेर्छु, बाहिर पानी परिरहेको छ, चिसो हावामा बाछिटा उडेर ऐनामा आई बसिरहेछन्। बाहिर पिचमा पानीका थोपा खसिरहेछन्, मकैका फुल फुटे झैँ फुटिरहेछन्, च्याउ उम्रे झैँ उम्रिरहेछन्, बिलाइ पनि रहेकै छन्। एउटा शान्ति छ अनौठो किसिमको। के यस बाटोमा मानिस अब हिँड्ने छैनन्? यो बाटो के त पानी र बाछिटाको मात्र हो? म ऐनाको बाफ पुछिदिन्छु र बाहिर पानीमा उभिन पुग्छु। आऊ दुवैजना आऊ, मलाई स्पर्श गर, मलाई पखालिदेऊ यो सुक्खापनबाट। सायद पखालेर म नाङ्गो र स्वच्छ बन्न सकौँ।